एवास्य सतः प्रसूतिस त्वं सन्निधानं त्वमनुग्रहश्च त्वन्मायया संवृतचेतसस्त्वां पश्यन्ति नाना विपस्थितो ये। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल पौष 27 गते आइतबार, तदनुसार सन् 2020 जनवरी 12 तारिक, माघ कृष्ण पक्ष द्वितीय तिथि, तिष्य नक्षत्र, विष्कम्भ योग, तैतिल्यकरण, आनन्दादि योगमा श्रीवत्स योग। आज चन्द्रमा कर्कट राशिमा रहने हुँदा उत्तर र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो हुनेछ त त्यसको जानकारी गर्नतिर लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज धर्मकर्ममा मन जाने देखिन्छ। स्वास्थ्यमा केही बाधा व्यवधान उत्पन्न हुनेछ। सन्तानबाट राम्रै सन्तुष्टि मिल्ने देखिन्छ। यात्रामा केही सकसको सामना पनि गर्नु पर्ला। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जन राम्ररी हुने देखिन्छ। मान सम्मान पनि राम्रै हुने देखिन्छ। जग्गा जमिनमा केही किचलो नहोला भन्न सकिन्न। आफन्तबाट केही घात बेहोर्नु पर्ला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि अनावश्यक खर्च बढेर जानेछ। सन्तानबाट सन्तुष्टि राम्रै हुने देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहेको छ। नयाँ रोजगारको अवसर पनि देखिन्छ आज। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज दाम्पत्य जीवन अत्यन्त सुमधुर हुने देखिन्छ। सन्तानबाट केही असन्तोष पैदा हुनेछ। नयाँ गर्दै गरेको कामकाजबाट विशेष उपलब्धि पनि तपाईँलाई हासिल हुने देखिन्छ। विशेष गरी मान सम्मानको योग देखिन्छ र मिष्टान्न भोजन पनि हुने देखिन्छ आज। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज तपाईँको विद्याको क्षेत्र अत्यन्त सफल बन्ने देखिन्छ। प्रतिष्ठा प्राप्त हुनेछ। समाजसेवा पनि हुनेछ तपाईँको हातबाट आज। साथसाथै पशु चौपायाबाट केही घाटा बेहोर्नु पर्ला, होस पुर्याउनु पर्ला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी अनावश्यक खर्च हुनबाट जोगिनेछ। आजको दिन तपाईँका लागि आय आर्जन पनि राम्ररी हुनेछ। वस्त्र आभूषण गरगहना जोड्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। तपाईँका हातबाट महत्त्वपूर्ण माङ्गलिक कामहरू पनि हुनेछन्। तुला राशि। तुला राशि हुनेहरूका लागि आज योग अध्यात्मतिरको झुकावले तपाईँलाई मानसिक सन्तुष्टि मिलेको, जीवन सफल भएको, जीवन धन्य धन्य भएको अनुभूति हुने देखिन्छ। आज खर्च बढेर जानेछ। साथसाथै नयाँ व्यवसाय पनि सुरु गर्ने देखिन्छ आज। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज आफूले गर्दै गरेका विभिन्न कामकाजबाट तपाईँलाई राम्ररी सफलता मिल्ने देखिन्छ। भाग्यले पनि तपाईँलाई राम्ररी साथ दिएको छ। प्रेम मामिलामा भने केही बाधा व्यवधान सिर्जना हुनेछ। तपाईँले विशेष गरी देवीको उपासना गरे दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज आफूले गर्दै गरेका विभिन्न प्रकारका कामकाजहरूमा बाधा व्यवधानहरू उत्पन्न हुनेछन्। जसलाई विश्वास गर्नुभएको छ उनीहरू परपर हुनेछन्। तपाईँले आज कुनै पनि काम साझेदारीमा अथवा पार्टनरसिपमा कुनै काम गर्दै हुनुहुन्छ भने होस पुर्याउनु पर्नेछ। मित्रघातको योग देखिन्छ आज। तसर्थ त्यसबाट बच्नको लागि तपाईँले आज कुलदेवी देवताको आराधना गर्नुपर्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज तपाईँमा आँट, साहस, पराक्रम यथेष्ट मात्रामा भए तापनि कुनै विशेष उपलब्धि हासिल गर्न भने हम्मे हम्मे पर्ने देखिन्छ। काम अनुसारको दाम प्राप्त नहुँदा मन जुन आशा हो त्यो निराशामा बदलिनेछ। तसर्थ तपाईँले आज विशेष गरी ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे अथवा देवीको दर्शन गर्नुपर्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज साथीभाइहरूको राम्रो साथ प्राप्त हुने देखिन्छ। नयाँ घर गाडीको योग पनि देखिन्छ आज। साथसाथै आफूले गर्दै गरेको विभिन्न प्रकारका कामकाजहरूबाट पनि तपाईँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ मान सम्मान मिल्ने पनि देखिन्छ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विभिन्न प्रकारका मानसिक तनावहरू झेल्नुपर्ने देखिन्छ। जे काम सोच्यो, जसलाई आफ्नो ठान्यो त्यसको ठ्याक्कै विपरीत भइदिनेछ।
खानपान पनि मा अलिकति भनौँ अरुचि हुनेछ, पेटमा समस्या हुनेछ, संसार नै कता कता शून्य लाए जस्तो अनुभूति हुनेछ। तसर्थ तपाईँ अरू कसैप्रति पनि भर नपरी देवादेव महादेव भोले बाबा पशुपतिनाथको चाहिँ मन्त्र ओम नमः शिवाय जप गर्नुहोस्, अनि मात्रै तपाईँको दिन मन सोचे जस्तै बन्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त आनन्दमय बनोस्। नमस्कार।